राम्रो, किनभने बाटोमा पार्किङ गरेर चाहिँ हुँदैन, हेर्नु बुझ्नु भने के
हजुर हजुर, यो बालेन शाहको कदमलाई के भन्नुहुन्छ तपाईँ?
राम्रो भन्छु म त, राम्रो भन्छु।
राम्रो भन्नुहुन्छ?
हो ठिक हो।
यो यसो गर्न मिल्दैन? बालेन शाहले अहिले डोजर चलाउनु भयो नि,
अनि कुन डोजर त मैले देखिनँ, यो बिचमा बाटो हटाएको चाहिँ ठिक छ।
ठिक छ, राम्रो छ। के भन्नुहुन्छ बालेन शाहलाई आशीर्वाद दिनुहुन्छ?
आशिर्वाद दिनुपर्छ नि, दिनुपर्छ हो, दिन्छु म, आशिर्वाद दिन्छु उनलाई।
हस् हस्।
त्यस्तै मान्छे धेरै बालेन शाह चाहिँ धेरै मान्छे हुनुपर्छ, अरू धेरै हुनुपर्छ। यो म उभाएर चाहिँ मात्रै होइन, अरू पनि बालेन शाह बन्नु पर्यो।
तपाईँले देखिराख्नु भएको छ यो अर्बौँको कम्प्लेक्समा महानगरको राजाजी आउनु भएको थियो भन्ने कुरा चलेको छ र महानगरको डोजर चलेपछि यहाँ चाहिँ निकै आतङ्क मचिएको अवस्था थियो। यसबिचमा तपाईँले यहाँको दृश्य देखिहाल्नुभयो। धेरैले चाहिँ समर्थन गर्नुभएको छ भने केहीले चाहिँ आलोचना पनि गर्नुभएको छ।
उहाँले गरेको राम्रो हो नि काम त। अब यसरी यो मिचेर बनाएपछि यो गलत थियो नि त पहिला। अब उसले त्यति गरेको त राम्रो हो नि त। अब सुझाव त उसले पहिल्यै दिएको हो नि त, चिठी पठाएको हो नि त। यो चिठी त पहिल्यै पठाएको हो नि त यहाँ। अब नमानेपछि अनि ऊ आफै आएर भत्काएको।
बालेन शाहजी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो लाग्छ
राम्रो लाग्छ। के भन्नुहुन्छ बालेन शाहजीलाई? के भन्नुहुन्छ?
उहाँले गरेको काम अब राम्रो छ, अब ठिकै छ नि।
अहिले जे गर्नुभएछ बालेन शाहले ठिक गर्नुभएछ र बालेन शाह जस्तोलाई हामी सबैले हेल्प गर्नुपर्छ। काँधमा काँध हातमा हात मिलाएर गऱ्यो भने बल्ल बन्छ। उहाँको विरोधी गर्ने होइन, उहाँलाई हैसेमा होस्टेमा हैसे गऱ्यो भने यो देश बन्नेला। र बालेन शाह जस्तो आउनु पनि पर्छ र उहाँ हाम्रो चाहिँ धरानको हर्कमान जस्तो पनि आउनुपर्छ नेपालमा। मलाई चाहिँ फर्स्टमा अहिलेसम्म चाहिँ हर्कसम्म नै लागेको छ, किनभने हामी धुलखेलीवासी हौँ खास त, उता पनि छौँ। कहिले ढुङ्गा नबोक्नेलाई पनि बोकाएको छ उहाँले, हेर्नुहोस्, गिटी नकुट्नेलाई पनि कुटाएको छ। पहिला पहिला जुन उहिले हुन्थ्यो नि, उहिले उहिले के भन्थ्यो भने हाम्रो खेतीपाती गर्दा पनि ज्याला दिन्थेन भाइ, ओल्लो घर पल्लो घर गरेर 10 हलोको मेलो एक दिन पनि तुरिन्थ्यो मकैको गोठो गोड्दा। अहिले पैसा तिरेर पनि मान्छे आउनेवाला छैनन् त्यस्तो काममा। त्यसैले हर्कसम्मले चाहिँ के गर्नुभएको छ नि, उहाँले चाहिँ उहिलेको जस्तो हार गुहारमा काम चलाइराख्नु भएको छ र नेपालको फौजली छ नि पैसा बजेट उहाँलाई बचाउनु भएको छ। उहाँलाई त झन् धेरै धेरै धन्यवाद। बालेनलाई पनि धेरै धेरै धन्यवाद, किन यहाँको फोहोर उठाउनु भयो। उहाँले अहिले जुन कदम चलाइरहेको छ राष्ट्रमा, हाम्रो राजधानी कस्तो हुनुपर्छ उहाँलाई थाहा होला होइन, पढे लेखेका मान्छे, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 16-17 हजार जनतालाई मारेर ऊ सप्ताहमा आउनु भनेको त ऊ त ज्यानमारा हो नि। ज्यानमारालाई कैदी राख्ने ठाउँमा यहाँ नेपालमा प्राइम मिनिस्टर दिन्छ। यो पनि काहीँ नभएको जात्रा हाँडी गाउँमै भन्छु हजुर म त। यो त उहिले उठाइसके यसको पैसा होइन, यो उठाइसकेका छन् पैसा, उहाँले घुस दिएर बनाउनु भएको यो घर, पैसा पनि उठाइसकेका छन्। यो घरै भत्काए पनि उसलाई नो प्रब्लम, समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अन्डरग्राउन्ड मात्र होइन, घरै भत्काउनु पर्यो।
तर घरै भत्काउनुपर्छ उहाँको मापदण्डमा चाहिँ घरै भत्काउने, अनि कति तल बनाउनु पर्छ, ऊ माथि हेर्नु टहरो राखेर चाहिँ उहाँ भोज खाने ठाउँ बनाएको, उहाँ प्रचण्ड नाच्ने ठाउँ बनाएको छ।
यो मापदण्ड मिचेको बनाएको होला नि त, होइन?
अब यसलाई नभत्काए कसलाई भत्काउनु त भन्नु त ल। बालेन शाहलाई त धैर्य राख्नुहोस्, आफू धैर्य रहनु, आफ्नो भिजन के छ, उहाँको भिजन के छ त्यो भिजनमा हिँड्नुहोस्। र नेपाल एउटा नेपालको राजधानी हो काठमाडौँ भन्ने, यसलाई चाहिँ राजधानीको राजधानीको रूपमा हेर्नु जनताले चाहन्छन्, त्यही होस्। र अब पार्किङहरू बनोस्, त्यस्तै अब कुनै पनि अब पोखरीहरू पनि चाहिन्छ, पोखरीहरू नमासियोस्, सार्वजनिक जग्गा नमासियोस् र यो नेपाल सरकारले चाहिँ बालुवाटार मिचेको जस्तो अन्त नमिचोस्। जो सरकारी जग्गा छ त्यसलाई सही सलामत गरेर छोड्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ है। हजुरहरूलाई कतिसम्म उचित लाग्छ, यहाँ सुन्नेहरूलाई कतिसम्म उचित लाग्छ म भन्न सक्दिनँ, तर सरकारी जग्गा हपेट्नु पाएन, त्यसमा चाहिँ बरु गार्डन लाउनु पर्यो, पोखरी लाउनु पर्यो, त्यही भन्छु म।
हस्, thank you so much. हस्, ताली ल ताली, धेरै धेरै धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो सरस्वती श्रेष्ठ,
ए, तपाईँ यो काठमाडौँवासी?
म खास चाहिँ रामेछापवासी, पुर्खा चाहिँ काठमाडौँवासी नै भन्नु पर्यो।
ठिक छ।
हाल चाहिँ रामेछाप, अहिले चाहिँ
होस्, अहिलेको मतदाता तपाईँ काठमाडौँकै हो कि?
हजुर रामेछापमा हो मेरो उता मतदाता, घर चाहिँ यहीँ, हजुर यतै।
ए, भोट यतै हुनुहुन्छ। ल ठिक छ। काठमाडौँ महानगरपालिकाभित्र जुन अहिले पछिल्लो समय स्वतन्त्र रूपबाट मेयरमा निर्वाचित बालेन शाहले होइन जे अभियान गर्दै हुनुहुन्छ, तपाईँले नजिकबाट वाच गर्दै हुनुहुन्छ होला, कस्तो लाग्छ?
मलाई जे गर्नुभएको छ उहाँले ठिक गर्नुभएछ, किनभने यस्तो बालेन शाह जस्तो 10-12 जना चाहिन्छ अझ होइन। किनभने हजुरहरूलाई अब यहाँ खोला मिचेर अब हामी सानोमा हिँड्दा 4वटा पुल थियो, भत्केको पुल कोटेश्वरमा हेर्नुहोस् है, त्योभन्दा माथि चाहिँ लास पोल्ने थियो, त्यो पनि मेटेर मान्छेको घर बनिसकेको छ, कोटेश्वरमा छ त्यो चाहिँ हामीले भत्केको पुलमा देख्छौँ। र अनि अन्यथा यस्तो छ नि यो बिल्डिङ बनाएको, तपाईँ हाइटेसन लाइन माथि चाहिँ बिजुलीको मुनि हाइटेसन लाइन सप्लायर छ, त्यो माथि चाहिँ यत्रो यत्रो बिल्डिङ बनाएको छ। उनीहरूले त्यतिकै बनाएन होला, यो नेपाल सरकारले घुसै खाएर बनाएको हो, अन्यथा होइन यो। मलाई त्यो किनभने थाहा छ, यहाँ खोला मिचेको छ, जस्तै रोड मिचेको छ, हामी फुटपाते हामी बाटो हिँड्ने मान्छेलाई गाह्रो छ, पार्किङ छैन नेपालमा, व्यवस्था छैन, त्यसको लागि पनि फाटफुटेको लागि हामी बाई फुट हिँड्ने खुट्टाले हिँड्ने मान्छेलाई धेरै समस्या परेछ। अहिले जे गर्नुभएछ बालेन शाहले ठिक गर्नुभएछ र बालेन शाह जस्तोलाई हामी सबैले हेल्प गर्नुपर्छ, काँधमा काँध हातमा हात मिलाएर गऱ्यो भने बल्ल बन्छ। उहाँको विरोधी गर्ने होइन, उहाँलाई हैसेमा होस्टेमा हैसे गऱ्यो भने यो देश बन्नेला। र बालेन शाह जस्तो आउनु पनि पर्छ र उहाँ हाम्रो चाहिँ धरानको हर्कमान जस्तो पनि आउनुपर्छ नेपालमा। र अब तपाईँको उनीहरूले केही रकम खायो अनि अरबौँको करोडौँको घर बनाएको हुन्छ, महिनामा उनीहरूले लाखौँ रुपियाँ फाइदा गरिरहेको हुन्छ, हामीलाई चाहिँ यहाँ हिँड्नलाई गाह्रो। हेर्नुहोस् यो अतिसम्म नन्या काहीँ नभएको काहीँ।
फुटपाथमा नै पार्किङ हुने, अन्डरग्राउन्ड पार्किङमा अनेक पसल गर्ने अथवा गोदाम राख्नुपर्ने ठाउँमा होइन, भनौँ न पार्किङ अथवा केही गोदाम राख्नुपर्ने ठाउँ हो नि त अन्डरग्राउन्ड भनेको त।
हजुर हो यस
तर पनि त्यहाँ चाहिँ सटर हाल्ने, व्यापार गर्ने होइन, त्यो खालको प्रवृत्ति थियो।
गर्ने लाखौँ रुपियाँ भाडा लिने के तपाईँको यहाँ आफ्नो जग्गा भइगयो भने सरकारी जग्गा मिच्ने एउटा त त्यो भयो के प्रविधि, सरकारी जग्गा मिच्ने अनि लाइनको अब सप्लाई लाइन हुन्छ नि हाइटेसन माथि घर बनाइदिने, माथि अब यस्तो हुट राख्यो अनि त्यो माथि एक तला भए पनि 1 लाख रुपियाँ त इन्कम भयो नि उनीहरूको। अन्डरग्राउन्ड राख्नुपर्छ आफूलाई पार्किङ सुविधाको लागि। अनि अन्डरग्राउन्ड नराखिकन बाटोमा अब समस्या पर्ला, मोटरसाइकल आउनेलाई पनि त्यस्तै, त्यो समस्यालाई समाधान बिस्तारै गर्नुहुन्छ होला जस्तो लाग्छ बालेन शाहले।
हजुर,
तर बाटो बाटोमा मोटरसाइकल राख्ने पार्किङको व्यवस्था छैन। अनि तपाईँको अन्डरलाइनमा चाहिँ तपाईँको पार्किङको व्यवस्था हुनुपर्छ। करोडौँ अरबौँ रुपियाँ खर्च गरेर बनाएपछि त्यो घरको चाहिँ यसो हेर्दा पनि ओहो भन्ने होस्। तर यो सरकारी जग्गा मिच्ने प्रविधि छ के, यो त्यत्तिकै मिचेको छैन, घुस दिएको छ के नेपाल सरकारलाई, अनि मात्रै मिचेको छ भाइ, त्यत्तिकै मिचेको छैन। अब हामी सानोमा हिँड्दाखेरि यो बागमती विष्णुमती वार र पार हिँड्दा ठुलो थियो, पुलहरू पनि ठुला थिए, पारीबाट पनि हिँड्दा। अहिले त्यसलाई छोटाउँदा छोटाउँदा तपाईँको 12 फिटे 20-25 फुटेमा ल्याइसकेको छ खोलो। तपाईँको मिटर मिटर 22-23 मिटरको खोलो अहिले 12-13 फिटमा आइसकेको छ भनेपछि कहाँसम्म अन्याय हो त्यो? आफूले हामीले हेर्दा पनि लाज मार्दो, नेपाल सरकारलाई के लाज र? नेपाल सरकारलाई त लाजै छैन, अहिलेको सरकारलाई त लाजै छैन हजुर। इन्डियामा जान्छ प्राइम मिनिस्टरले बोलायो भन्छ, भेट्न आउँदैन बिहारी पनि उसलाई। हामीसँग राष्ट्रियता छ, हामीलाई लाज लाग्छ, उहाँसँग राष्ट्रियता छैन, लाज लाग्दैन त्यो। अब एमसिसी जस्तो पास गरेर नेपाल खत्तम पारिसक्यो हजुर। यो त जनतालाई घुस खाएर घर बनाउनु दिएको त हो नि, उहाँहरूलाई लागि त ठुलो कुरा छैन, हाम्रो लागि चाहिँ धेरै समस्या छ हजुर। यो बाटोमा हिँड्ने मान्छेलाई धेरै समस्या छ। यसको समाधान चाहिँ मलाई हाल बालेन शाहले नै गर्नुहुन्छ जस्तो लाग्छ। उहाँलाई हामी सबैले साथमा साथ दिनुपर्छ। यो पार्टी त्यो पार्टी नभनिकन भाइहरू जस्तो हामी जस्तोले साथ नदिए उहाँ कहाँ अगाडि बढ्छ र? उहाँलाई अगाडि बढाउनलाई हामी सबैले हातमा हात साथ मिलाएर गरिदिनुहुन्छ भन्दै अनुरोध गर्दै बालेन शाहको कार्यकाल सफल होस्। र यस्तो
आउने दिनमा चाहिँ कस्ता कस्ता कामहरू गर्दाखेरि अझै खुसी हुनुहुन्छ तपाईँ?
म चाहिँ यहाँ भनौँ, अब हामी बाहिर जाँदा चाहिँ अब यो यहाँ रोडहरूमा पनि फलफुल रोपेको हुन्छ, ठाउँ ठाउँमा यस्तो हुन्छ कि अब लामपाते, अब जस्तै अब हामीले खोला नालाको छेउमा लामपाते झारहरू रोप्ने, रुखो झारहरू नल्याउने, त्यसमा चाहिँ पानीको उर्वरा शक्ति बढोस् होइन। र अब
हर्क साम्पाङले जस्तै बोट बिरुवा पनि रोप्नु पर्यो अब
हो त्यही हो त्यही हो त्यही हो, उहाँले ठ्याक्क चाइनाको अलिकति उ गर्नुभयो रहेछ, मलाई खुसी लागेको छ हर्क शर्मा।
बालेन शाहको। हजुर, तपाईँको रोजाइमा चाहिँ हर्क साम्पाङ कि बालेन शाह, एकजना रोज्नु पर्ने, एकजना रोज्नु पर्ने।
हजुर मलाई चाहिँ फर्स्टमा अहिलेसम्म चाहिँ हर्क सम्मान नै लागेको छ, किनभने हामी धुलखेलीवासी हौँ खास त, उता पनि छौँ।
हजुर,
कहिले ढुङ्गा नबोक्नेलाई पनि बोकाएको छ उहाँले, हेर्नुहोस्, गिटी नकुट्नेलाई पनि कुटाएको छ। पहिला पहिला जुन उहिले हुन्थ्यो नि, उहिले उहिले के भन्थ्यो भने हाम्रो खेतीपाती गर्दा पनि ज्याला दिन्थेन भाइ, ओल्लो घर पल्लो घर गरेर 10 हलोको मेलो एक दिन पनि तुरिन्थ्यो मकैको गोठो गोड्दा। अहिले पैसा तिरेर पनि मान्छे आउनेवाला छैनन् त्यस्तो काममा। त्यसैले हर्क सम्मानले चाहिँ के गर्नुभएको छ नि, उहाँले चाहिँ उहिलेको जस्तो हारगुहारमा काम चलाइराख्नु भएको छ र नेपालको फौजली छ नि पैसा बजेट उहाँलाई बचाउनु भएको छ। उहाँलाई त झन् धेरै धेरै धन्यवाद। मलाई यस्तो लाग्छ कि खै
जस्तो विद्यार्थीहरूलाई पनि उहाँले ढुङ्गा चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ स्वतःस्फूर्त रूपमा, त्यो राम्रो हो र?
त्यो पनि राम्रो, किनभने यस्तो यता सुन्नुहोस्, विद्यार्थी होइन, विद्यार्थीले पढ्ने मात्र होइन, ढुङ्गा पनि उहाँ परेको बखतमा ढुङ्गा पनि बोक्ने, आगो लागेको बखतमा पानी हाल्ने होइन, आगो लागेको कुनै भने त त्यो पानी हाल्नु जानु पर्यो नि।
विद्यार्थी पढ्नु मात्रै होइन नि त, विद्यार्थीले होइन, त्यो ढुङ्गा बोक्नु पनि पढाइ नै हो नि त। तर अरू अरू नेताहरूले त बन्दुक बोक्न सिकाएर मारे दाजुभाइ होइन, हर्क साम्पाङले त तपाईँको खेत जोत्न लाए होइन, ढुङ्गा बोक्न लाए, त्यसैले खुसी हुनुहुन्छ तपाईँ?
हो हो, म धेरै खुसी त्यसमा त धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
स्याबास दिनुहुन्छ हर्क साम्पाङजीलाई? बालेनजीलाई चाहिँ के भन्नुहुन्छ?
बालेनलाई पनि धेरै धेरै धन्यवाद, किन यहाँको फोहोर उठाउनु भयो उहाँले। अहिले जुन कदम चलाइरहेको छ राष्ट्रमा, हाम्रो राजधानी कस्तो हुनुपर्छ उहाँलाई थाहा होला होइन, पढे लेखेका मान्छे, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने
जस्तो अब हर्क साम्पाङजीले त तपाईँ प्रचण्ड निवास गरेर देउवा निवास गरेर चाहिँ ढुङ्गा बोक्न आउनुहोस् भनेर निम्तो दिनुभएको छ, तर प्रचण्डज्यू चाहिँ नि बन्दुक बोकेर थाकिसक्नुभयो हो कि क्या हो, ढुङ्गा बोक्ने साहस गर्नु भएन उहाँले।
होइन, उहाँलाई ढुङ्गा बोक्नुपर्छ र तपाईँहरूलाई सहयोग गर्नुपर्छ होइन, एक आपसमा मिलिजुली बस्नुपर्छ।
हजुर,
उहाँको ह्याबिटै छैन क्या, उसको त्यो मनसाय छैन। मनसाय नभएको मान्छेलाई ढुङ्गा बोक्नु भनेर हुन्छ त? बोक्दैन नि, बोक्दैन नि। मनसाय हुनु पऱ्यो नि त ढुङ्गा बोक्नलाई। यो देश बनाउनु पर्छ, ल हामी जाउँ भन्ने हो त। उहाँ त बच्चा पढिराखेको बच्चालाई गोली बोक, बारुद बोक, हाँ मान्छे ज्यान मारा, मान्छे त्यो त ज्यान मारा हो नि। मान्छे मारेर चाहिँ सप्ताह हपट्ने भनेको ज्यान मारा हो नि। यतिखेर हो जुन प्रचण्ड भन्ने आरुघाटको टिचर होइन, पुष्पकमल दाहाल आरुघाटको टिचर हो उहाँ। आरुघाटको टिचर 12वटा खोका लगाएर मान्छेहरूलाई चाहिँ मारेर 16-17 हजार जनतालाई मारेर ऊ सप्ताहमा आउनु भनेको त ऊ त ज्यानमारा हो नि। ज्यानमारालाई कैदी राख्ने ठाउँमा यहाँ नेपालमा प्राइम मिनिस्टर दिन्छ।
जस्तो
यो पनि काहीँ नभएको जात्रा हाँडी गाउँमै भन्छु हजुर म त।
यो अब जस्तो अर्बौँमा बनाएको बिल्डिङ यति राम्रो चिटिक्क परेको बिल्डिङहरूमा डोजर चलाउँदा कति मन रहेको होला मालिकहरूको, धेरैले आलोचना गर्नु भएको छ नि त।
होइन, उहाँको हेर्नु यो त उहिले उठाइसक्यो यसको पैसा, होइन यो उठाइसकेका छन् पैसा, उहाँले घुस दिएर बनाउनु भएको यो घर पैसा पनि उठाइसकेका छन्।
ए
यो घरै भत्काए पनि उसलाई नो प्रब्लम, समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अन्डरग्राउन्ड मात्र होइन, घरै भत्काउनु पर्यो, यो मापदण्ड मिचेको बनाएको होला नि त होइन?
तर घरै भत्काउनुपर्छ उहाँको मापदण्डमा चाहिँ घरै भत्काउने, अनि कति तल बनाउनु पर्छ, ऊ माथि हेर्नु टहरो राखेर चाहिँ उहाँ भोज खाने ठाउँ बनाएको, उहाँ प्रचण्ड नाच्ने ठाउँ बनाएको छ। अब यसलाई नभत्काए कसलाई भत्काउनु त भन्नु त ल। प्रचण्डलाई नाच्ने ठाउँ बनाएको छ तपाईँको, अहिलेको प्राइम मिनिस्टरलाई नाच्ने ठाउँ बनाएको छ।
होइन, उहाँ त राम्रो नाच्नुहुन्छ नि फेरि।
अनि ए उहाँ त अब वनमा नाचेको नाचे, अब मान्छेलाई नचाएर इन्डियामा बसेर नेपाल खाने मान्छे के कुरा गर्नु हजुर।
हजुर, जस्तो अब यहाँ धेरैजना अब यो सडक फुटपाथमा काम गरेर गुजारा पनि बुटो गरेर चलाउने मान्छेहरूको त पेटमा लात हानिएको छ नि त, यो विषयमा के भन्नुहुन्छ?
यता सुन्नुहोस्, यो एउटा सिस्टममा
काम गरेर खानु परेन भने सबै मान्छेहरूले माग्नु बस्नु परेन
काम गरे होइन, काम गरेर खानुपर्छ, सिस्टममा खानुपर्छ हजुर। म चाहिँ त्यो भन्छु। मैले खानु पाएन भनेर बिच रोडमा गएर मैले तरकारी बेचेर जुत्ता बेचेर हुँदैन नि।
होइन, त्यसको चाहिँ विकल्प त सरकारले रोकिदिनु पऱ्यो नि त, यहाँ गएर बेच भन्नु पऱ्यो नि त।
हो, यो सिस्टममा चाहिँ बालेनले गर्नुहुन्छ, किन पछि पछि गर्नुहुन्छ नि त। यो त हामीलाई त हिँड्नलाई राखेको हो फुटपाथ भनेको, पार्किङको लागि पनि राखेको होइन, अझ मोटरसाइकल पार्किङको लागि पनि राखेको होइन। जहाँसम्म मैले बाहिरतिर यस्तो देखेको छुइनँ। त्यस कारणले फुटपाथ भन्दैमा हामीले गएर त्यहाँ सामान बेच्नु भनेर त राखेको होइन नि त, त्यसको लागि इस्टिमेट गरेको होइन होला खास त। उहाँहरूलाई व्यवस्था चाहिँ बालेन शाहले गर्नुपर्छ। जुन फुटपाथे छ हाम्रो, आज बेचेर भोलि, आज बेचेर भरे के खाउँ भोलि के खाउँ भन्ने मान्छेको व्यवस्था त गर्नुपर्छ उहाँले। उहाँले गर्नुपर्ने हुन्छ, सिस्टमले गर्नुहुन्छ के।
जस्तो अघि यहाँ चाहिँ एकदमै घम्सा घम्सी भइसकेपछि बालेन शाहलाई अलिकति मानसिक तनाव भयो भनेर उहाँ चाहिँ हिँड्नुभयो होइन, के भन्नुहुन्छ उहाँलाई? अब धेरै दबाब छ नि त उहाँलाई।
बालेन शाह होइन, बालेन शाहलाई त धैर्य राख्नुहोस्, आफू धैर्य रहनु, आफ्नो भिजन के छ, उहाँको भिजन के छ त्यो भिजनमा हिँड्नुहोस्।
हजुर,
र नेपाल एउटा नेपालको राजधानी हो काठमाडौँ भन्ने, यसलाई चाहिँ राजधानीको राजधानीको रूपमा हेर्नु जनताले चाहन्छन्, त्यही होस्। र अब पार्किङहरू बनोस्, त्यस्तै अब कुनै पनि अब पोखरीहरू पनि चाहिन्छ, पोखरीहरू नमासियोस्, सार्वजनिक जग्गा नमासियोस् र यो नेपाल सरकारले चाहिँ बालुवाटार मिचेको जस्तो अन्त नमिचोस्। जो सरकारी जग्गा छ त्यसलाई सही सलामत गरेर छोड्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ है। हजुरहरूलाई कतिसम्म उचित लाग्छ, यहाँ सुन्नेहरूलाई कतिसम्म उचित लाग्छ म भन्न सक्दिनँ, तर सरकारी जग्गा हपेट्नु पाएन, त्यसमा चाहिँ बरु गार्डन लाउनु पर्यो, पोखरी लाउनु पर्यो, त्यही भन्छु म।
हस्, thank you so much. हस्, ताली हुन्छ, ताली। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर ल, धन्यवाद हजुरहरूलाई पनि।